नमस्ते, म अहिले बद्रीनाथ धाम। गेट यहाँ छ बद्रीनाथको। यसकै माथि जानु। यो नारायण पोखरेल प्रतिष्ठान भनेछ, नागार्जुन रामकोट काठमाडौँ भनेछ। यसैबाट माथि जानु। माथि भनेछ बद्रीनाथ धाम। लागौँ यहीँबाट माथि। भर्खर त बन्दैछ यो। बद्रीनाथ धाम। यहाँबाट तपाईँको नजारा हेर्नुहोस्।
त्यो त अलि उतै हो नि।
बद्रीनाथ धाम हेर्नुहोस्, अर्को कति ठुलो छ। बद्रीनाथ धाम ठुलै छ। बद्रीनाथ। ठुलै छ धाम। गणेशजी की। ठुलै छ, कति ठुलो छ। ठुलो छ। तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको यताबाट पनि आउँदो रहेछ सिधै। यताबाट तपाईँको त यहीँ आउँछ। सरिता सुशीला हो, हेर्नु। पुरै छ, ठुलै छ हो धाम त। मान्नुपर्छ, बद्रीनाथ धाम, बद्रीनाथ धामै हो।
बन्दैछ अहिले। हनुमानजीको हो उता मन्दिर। पुरै बन्दैछ। हनुमानजी हो। यहाँबाट नजारा हेर्नु काठमाडौँ कस्तो सलिड छ। यो सब बनिसकेपछि त सलिड हुन्छ। पशुपतिनाथ सानो हिन्दीमा छ।
त्यो यो जुन यहाँको जुन टाई बिम हुन्छ नि, टाई बिम चाहिँ तपाईँको कति हाल्नु पऱ्यो भने 9, 9 8 17 इन्चको।
बद्रीनाथ धाम।
17 इन्चको।
टाई बिम।
साधारण बाहिर निकाल्यो भनौँ न, अर्कै भन्नु होइन।
टाई बिममा है 4 4
बद्रीनाथ धाम की जय।
इन्च बाहिर निकाल्ने होइन त?
दुइटैमा निकाल्ने त, दुइटै बिममा तल माथिको निकाल्ने कि एउटा मात्रै निकाल्ने? तलको मात्रै।
माथिमा पऱ्यो।
लास्टमा पऱ्यो, लास्टमा पऱ्यो, तलमा पऱ्यो।
पुरा ठुलो छ बद्रीनाथ। कत्रो ठुलो छ। के चाहियो यसको सम्पदा संरक्षण हामी सबैको दायित्व भनेर बोर्ड हेर्नुहोस्। पुरै हेभी छ बनाएको यहाँ। हेभी बनाएछ, जेसुकै होस्। कत्रो ठुलो छ। साफा पनि कति साफा छ, धेरै सफा छ यहाँ, धेरै सफा छ। यहाँबाट नजारा तपाईँको हेर्ने लायक नजारा छ यहाँ। पुरा सौलिड देखाएको छ। नेपालको त सबै मन्दिर तपाईँ चन्द्रगिरीको माथिको शम्भुको मन्दिर, भोलेनाथको मन्दिर पनि सलिड छ। तपाईँको के चाहियो? बद्रीनाथ, बद्री नारायण उता माथि पनि छ यार। बद्रीनारायण धामको बोर्ड हेर्नुहोस् कति सलिड छ। बद्रीनारायण बोर्ड ठुलो छ। त्यो माथि के रेस्टुरेन्ट हो? ऊ त्यो माथि?
यो?
अँ।
होइन, त्यो त त्यो वनको भवन होला।
ए, वनको भवन हो। ए, वनको भवन, वनको भवन हो यो। नागार्जुन वनमा पर्छ यो। म पनि पहिलोचोटि आयो यहाँ। सबै पहाडमा गइसकेको थिएँ। ऊ त्यो डाँडा काँडा सबमा गएछु, सबैमा गएछु, यसमा मात्रै आएको थिएँ नि त। बन्दैछ यो। यो त सलिड हुन्छ नि तपाईँको। यहाँ त टुरिस्ट सलिड आउँछ। हस् त, thank you very much, नमस्ते। बाइक पनि यहीँ आउँदो रहेछ।